समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद। असल संवाद।
नमस्कार, असल साथी रेडियो 98.9 मेगाहर्ज र असल साथी अनलाइन टिभीको माध्यमबाट कार्यक्रम असल संवाद हामीलाई हेर्न र सुन्नका निम्ति बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता तथा दर्शकहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी फरक कुराकानी गर्नका निमित्त यति बेला हामी रहेका छौँ सडक डिभिजन पोखरामा रहेका छौँ र सडक भनेको पिच भएको भाग मात्र होइन, सडकमा गुड्ने सवारी साधन र यात्रा गर्ने यात्रुहरूको सुरक्षाको प्रत्याभूति गर्ने सबै संरचनाको स्वरूप हो। यस्तो संरचनालाई एकदमै मर्मलाई, यस्तो संरचनाको मर्मलाई चाहिँ सडक निर्माण गर्दा चाहिँ ख्याल गर्नुपर्ने अवस्था रहेको छ र सडकको स्तरोन्नतिको, सडक खण्डको स्तरोन्नतिको काममा कहिलेकाहीँ ढिला सुस्ती हुँदाखेरि चाहिँ यात्रु तथा सवारी साधनहरूले एकदमै दुःख झेलिरहेको अवस्था पनि रहेको छ र यस कारणले गर्दाखेरि सडकमा भएका विभिन्न किसिमका दुर्घटना पनि भइरहेका छन् र हुन त सडकमा विभिन्न किसिमका यस्ता घटनाहरू भइरहेका हुन्छन् र हाम्रा पुराना साँघुरा सडक र ले गर्दा पनि वैकल्पिक सडक मार्ग नभएको कारण त्यसै गरी सडकमा विभिन्न किसिमका यस्ता घटनाहरू घटिरहेका छन्। यस बारेमा पनि हामी कुराकानी गर्नेछौँ र सडक डिभिजन पोखराले सडक सञ्चालन सम्बन्धी निर्माण, मर्मत सम्भार एवं विकासात्मक गतिविधिको कामलाई कसरी पछिल्लो समयमा अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ र आजका हाम्रो प्रमुख अतिथि हुनुहुन्छ सडक डिभिजन पोखराका प्रमुख नवराज बास्तोला सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विष्णु सर, तपाईँको यो उत्कृष्ट असल रेडियोबाट यो सडक डिभिजन कार्यालय अन्तर्गत भएका कार्यक्रमहरूको बारेमा जुन यो हामीले चाहिँ यो ब्रोडकास्ट गरेर पब्लिकको उसमा पुर्याउन पाएका छौँ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। यो सडक डिभिजन पोखराको कार्यक्षेत्र अन्तर्गत पर्ने चालु अवस्थामा रहेका सडक निर्माणका पूर्वाधारका काम के कस्ता रहेका छन्?
सर्वप्रथम त म यो सडक डिभिजन कार्यालय पोखराको कार्यक्षेत्रको बारेमा भन्न चाहन्छु।
हजुर
खास गरी यो सडक डिभिजन कार्यालय पोखरा अन्तर्गत चाहिँ तीनवटा जिल्लाको सामरिक महत्त्वका रणनैतिक सडकहरू हामीले चाहिँ हेर्छौँ।
हजुर
यसमा कास्की जिल्ला, पर्वत जिल्ला र स्याङ्जा जिल्लामा पर्ने पोखरा बागलुङ राजमार्गको याम्दीदेखि मालडुङ्गासम्मको खण्ड र सिद्धार्थ राजमार्गको पोखरा पृथ्वी चोकदेखि रामदीसम्मको खण्ड हेर्छौँ भने अहिले चाहिँ यो मोगलिन पोखरा सडक अन्तर्गत चाहिँ पोखराको विजयपुरदेखि कोत्रेसम्म पनि हामीले नै हेर्ने हो।
हजुर
तर अहिले यो चाहिँ निर्माणाधीन भएको कारणले चाहिँ यो मोगलिन पोखरा सडक आयोजना भन्ने छुट्टै आयोजनाले हेर्छ भने पोखराका सहरी सडकहरू 27 किलोमिटर जति सडक छ हाम्रो।
हजुर हजुर हजुर
यसमा चाहिँ यो मुस्ताङ चोकदेखि लेक्सा हलन चोक हुँदै 0 किलोमिटरसम्मको एउटा सडक, त्यस्तै पृथ्वी चोकदेखि महेन्द्र पुल, तेर्सापट्टि नदीपुर द्वीप हुँदै लामाचौर र महेन्द्र गुफासम्मको अर्को सडक, त्यस्तै बुद्ध चोकबाट फरेस्ट्री क्याम्पससम्मको सडक लगायतका चाहिँ मुख्य आर्टेरियल रोड भन्छौँ हामी त्यसलाई चाहिँ सब पोखराको चाहिँ यो मुटुमा रहेका सडकहरूको मुख्य सडकहरू चाहिँ हामीले हेर्छौँ भने र यी सडकहरूको चाहिँ हामीले रुटिन मेन्टेनेन्स, नियमित मर्मत सम्भार गर्ने लेन्थ वर्करहरूले चाहिँ तपाईँले काम गरिरहेको पनि देख्न सक्नुहुन्छ सडकहरूमा।
हजुर हजुर
त्यस्तै खाल्टाखुल्टीहरू टाल्ने, त्यसलाई हामी रिकरेन्ट मेन्टेनेन्स भन्छौँ।
हजुर
त्यो रिकरेन्ट मेन्टेनेन्स कामहरू गर्छौँ भने रोड कुनै कुनै स्ट्रक्चरहरू बिग्रे भत्केकोलाई चाहिँ रोड साइड मेन्टेनेन्सको काम पनि गर्छौँ। यसका अलावा हामीले चाहिँ 5-7 वर्षको अन्तरालमा जुन सर्फेसलाई रिसिल गर्ने अथवा सर्फेसलाई चाहिँ पेरियोडिक मेन्टेनेन्स गर्छौँ भने राजमार्गहरूमा बर्सातको समयमा चाहिँ जुन ल्यान्डस्लाइड, पहिरो, इमर्जेन्सीका कामहरू पनि हामीले गर्छौँ।
हजुर
यसका अलावा चाहिँ रोड सेफ्टीको कामहरू पनि हामीले गर्छौँ।
र सडक, सार्वजनिक सडक निर्माण सम्भार एवं विस्तार गर्ने क्रममा सडक सुरक्षाको कार्यान्वयन गर्न कतिको चुनौतीपूर्ण रहेको छ?
सडकको विस्तार चाहिँ कस्तो भयो भने पहिला चाहिँ यो विकसित मुलुकहरूमा चाहिँ पहिला सडक सञ्जाल निर्माण गरिसकेर त्यसपछि बस्ती विकास गरिने रहेछ।
हजुर।
त्यसमा चाहिँ त्यो सडक बनाउँदा पहिले युटिलिटीको लागि चाहिँ डक्टरहरू राख्ने अब त्यसरी गरिन्छ। तर हाम्रो चाहिँ कस्तो छ भने सहर बसिसकेको ठाउँमा चाहिँ रोडलाई एक्सपान्सन गर्नुपर्ने अवस्था छ।
हजुर।
सडक छिमेकीहरूले चाहिँ पहिले चाहिँ आफ्नो पूर्वाधार बनाइसक्नु भएको छ भने अब त्यसको बिचमा चाहिँ हामीले एक्सपान्सन र नयाँ निर्माण गर्दा पक्कै पनि विभिन्न चाहिँ जस्तो खानेपानीको पाइपलाइनहरू, विद्युतको पोलहरू होइन, त्यस्तोले गर्दाखेरि चाहिँ तिनीहरूलाई फेरि रिलोकेट गर्दा चाहिँ राज्यको अतिरिक्त पैसा पनि खर्च हुने र अब यो पटक पटक सार्नुपर्ने, पटक पटक एक्सपान्सन हुनुपर्ने गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो अवस्था रहेको छ।
हजुर। हजुर। यो सडक निर्माण तथा मर्मत सम्भारको क्रममा मूलत के कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ यो सडक निर्माणको क्रममा?
सडक निर्माणको क्रममा के छ भने हामीले चाहिँ हाम्रो सडकहरूलाई सबै मेन्टेनेन्स फ्री नै बनाउने कोसिस गरेका छौँ।
हजुर हजुर।
लगभग पोखराको पोखरा सहरी सडक चाहिँ अलमोस्ट खाल्टाखुल्टी रहित नै छ।
हजुर।
त्यस्तै पोखरा बागलुङ राजमार्गको पनि त्यो ल्यान्डस्लाइडले विपदले गत साल चाहिँ यो जेठको 22-23 गतेदेखि नै परेको अविरल वर्षाको कारणले चाहिँ विभिन्न ठुलो सेक्सनहरू चाहिँ अब त्यो भत्केको पनि छ।
हजुर।
त्यस्तो बाहेक चाहिँ अरू साना साना खाल्टाखुल्टीहरूलाई चाहिँ हामीले हाइवेलाई चाहिँ खाल्टाखुल्टी रहित बनाएका छौँ भने अब स्याङ्जाको सिद्धार्थ राजमार्ग पनि भौगोलिक दृष्टिकोणले चाहिँ अति नै त्यो जोखिम खालको सडक हो। त्यसमा गएको पहिराहरू बाहेक अरू सबै सडकलाई हामीले चाहिँ खाल्टाखुल्टी मुक्त बनाएका छौँ। अब पहिलो चाहिँ के हो भने एउटा सामान्य एउटा खाडल मात्रै पुर्यो भने पनि धेरै मान्छेको लाइफ चाहिँ बच्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो एकदमै सडकलाई चाहिँ खाल्टाखुल्टी रहित गर्ने कुरामा हामीले धेरै प्रयास गरेका छौँ।
हजुर। हजुर। यो सडक विकास योजनाका लागि आयोजनाका लागि आवश्यक जग्गा अधिग्रहण गर्न र मुआब्जा वितरणमा उत्पन्न भइरहेको यो समस्याको दिगो व्यवस्थापन हुन सकिरहेको छैन, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा यो कस्तो छ भने कतिपय सडक हाम्रो सडकको चाहिँ कतिपय सडकको चाहिँ मुआब्जा दिएको छ भने कतिपय सडकको मुआब्जा दिएको छैन र यो चाहिँ मुआब्जा दिनुभन्दा पहिले नै अब राजपत्रमा प्रकाशित भएर जस्तो अहिले मुगलिन पोखरा सडक आयोजना चाहिँ जुन स्तरोन्नति भइराखेको छ त्यसमा चाहिँ जग्गाको मुआब्जा चाहिँ छैन र पब्लिकले बनाएको चाहिँ घरहरू बनाएको छ भने त्यसको उनीहरूको घर चाहिँ गए पनि क्षतिपूर्ति चाहिँ दिने व्यवस्था एडिबीले गरे अनुसार चाहिँ त्यस अनुसार गरिएको छ।
दिएछन्। हजुर। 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 छैन। हो।
तर हाम्रो चाहिँ सिद्धार्थ पोखरा बागलुङको चाहिँ हामीले पहिला त्यो पोखरा बागलुङ सडक बन्ने बेलामै त्यो जग्गा अधिग्रहण भएको छ, त्यसको मुआब्जा दिइसकेको छ भने सिद्धार्थ राजमार्ग चाहिँ अहिले कुनै एक्सपान्सन गर्ने त्यसको कार्यक्रम छैन। तर त्यहाँ पनि त्यो जग्गाको मुआब्जा चाहिँ दिनुपर्ने अवस्था चाहिँ हुँदैन होला। तर त्यो त्यहाँ बनेका घटहराहरूले चाहिँ अतिक्रमण गरेको चाहिँ अब पाइएको छ। अब सधैँभरि हाम्रो चाहिँ अब हाम्रो स्ट्रेन्थले हाम्रो लेन्थ वर्कर सुपरभाइजर चाहिँ त्यहाँ हुन्छन्। उहाँहरूले अब पहिला चाहिँ कस्तो थियो भने उहाँहरूले रोक्दा पनि अब त्यो रोकिन्थ्यो। अब अहिले पब्लिकबाट पनि अलिकति असहयोग भएको छ। अब सडककै किनारामा चाहिँ अतिक्रमण गरेर तपाईँको चाहिँ घटहरा बनाउने अब कामहरू भइराखेको छ। अब पछि चाहिँ फेरि एक्सपान्सन गर्नु पऱ्यो भने उहाँहरूलाई पनि क्षतिपूर्ति दिन सक्ने अवस्था आउन सक्छ।
यो मुआब्जा दिने क्रममा अलिकति विषय पनि पेचिलो बन्दै गएको छ होइन। जस्तो व्यक्तिले आफ्नो जग्गाको भ्यालुएसन भन्दा पनि अलिकति हाई डिमान्ड गर्ने अनि तपाईँहरूलाई काम गर्न पनि अलिक असहज परिस्थिति ल्याउने, सडक निर्माण गर्ने क्रममा चाहिँ व्यक्तिको जग्गा परेको अवस्थामा चाहिँ यो अलिकति हाई डिमान्ड रकम अलि उच्च उच्च रकम माग गर्ने यस्ता कुराहरू पनि भेटिरहेका छन्। यसलाई कसरी सोलुसन, यसको समाधान कसरी गरिरहनु भएको छ?
अनि यसमा चाहिँ कस्तो छ भने हामीले चाहिँ राज्यको अहिले मुआब्जा दिन सक्ने अवस्था चाहिँ अब आर्थिक हिसाबले पनि अब धेरै नै महँगो पर्न जान्छ।
हो।
पूर्वाधार चाहिँ सडक बनाउनुभन्दा मुआब्जामै धेरै पैसा चाहिँ गइसकेपछि राज्यलाई त्यो साह्रै अप्ठ्यारो भएको छ। र हाम्रो चाहिँ अब अहिले लगभग मध्य पहाडी लोकमार्ग बनिरहेको छ, त्यसमा मुआब्जा चाहिँ हामीले दिएका छैनौँ, भलन्टियरली नै गरिरहेका छौँ। मुआब्जा दिएर चाहिँ सडक बनाउन सक्ने अवस्था चाहिँ छैन।
छैन, होइन। जस्तै यो सार्वजनिक सडक ऐन 2031 अनुसार चाहिँ स्थानीय तहले सडक निर्माणलाई कसरी योजनाबद्ध र व्यवस्थित तरिकाले सञ्चालन गर्ने अथवा सम्पादन गर्ने भन्ने कुरा रहेको छ। तर सडकलाई चाहिँ अतिक्रमण जोगाउने जिम्मेवारी स्थानीय सरकारको भए पनि जनप्रतिनिधिहरूले अलिकति यो सडक सम्बन्धी व्यवस्था गरेका हुन् कि भन्ने यता कता सुन्नमा नै आएको छ। र स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरूले पनि यो सडक अतिक्रमणलाई रोक्नका लागि त्यति चासो र त्यति अलिकति तदारुकता नदेखाएको अवस्था पनि रहेको छ। यहाँले कसरी हेर्नुभएको छ कुरालाई?
यो चाहिँ कस्तो छ भने हामी हामीले चाहिँ सडक विभागले धेरै लामो समयदेखि नै यो मेन्टेनेन्स गर्ने प्र्याक्टिस गरिरहेका छौँ। यसको लागि चाहिँ हाम्रो एनुअल रोड मेन्टेनेन्स प्लान भन्ने एउटा प्रोग्राम नै हुन्छ।
हजुर।
त्यसले चाहिँ हाम्रो सडकलाई चाहिने बजेटहरूको तर्जुमा गर्छौँ हामीले। वर्ष अब यो हाम्रो वैशाखमा हुँदैछ, त्यसबाट चाहिँ बजेट मेन्टेनेन्समा चाहिँ ठुलो लगानी हुन्छ।
हो।
त्यो गर्दा तर स्थानीय निकाय अथवा प्रदेश सरकारले चाहिँ उहाँहरूको आफ्नो सडक कुन हो भन्ने पनि डिफाइन छैन, होइन?
छैन।
र उहाँहरूको मेन्टेनेन्सको चाहिँ प्लान त्यति भयो जस्तो पनि मलाई लाग्दैन। मेन्टेनेन्सलाई प्लान गरेर सडक बनाइसकेपछि त्यसलाई चाहिँ त्यसको भोलिपल्टबाट नै त्यसको मेन्टेनेन्स सुरु हुन्छ र यो एकदम लङ लास्टिङ र दिगो कुनै पनि सडक आयोजनालाई चाहिँ दिगो बनाउनलाई चाहिँ अब स्थानीय निकाय र प्रदेश सरकारले पनि यो मेन्टेनेन्स पोलिसीमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। र हाम्रो सडक डिभिजनलाई चाहिँ एउटा समस्या के छ भने सबै चाहिँ स्थानीय सडक र प्रदेशका सडकहरू चाहिँ यो राष्ट्रिय राजमार्गबाट चाहिँ अब जोडिन्छन् र सडक छेउबाट एक्सेस सडक चाहिँ स्थानीय निकायका सबै सडक चाहिँ जोडिने भनेको सडक विभागका सडकसँग हो।
हो।
र त्यहाँबाट चाहिँ जस्तो हामीले चाहिँ कुनै स्वीकृति नदिइकन पनि अब आफै चाहिँ स्थानीय निकायहरूले खोलेको पनि अब त्यस्तो अवस्था पनि छ। त्यो गर्दाखेरि अब जोखिमयुक्त ठाउँबाट खोल्ने, जस्तो घुम्तीहरू भएको ठाउँबाट चाहिँ एक्सेस सडक पर्याप्त चाहिँ प्राविधिक रूपमा अब जुन चाहिँ अलि राम्रो र उपयुक्त ठाउँबाट चाहिँ छनौट गरेर चाहिँ एक्सेस सडक खोल्नु पर्ने हो, त्यस्तो नगरेको पनि पाइन्छ। र हाम्रो चाहिँ के छ भने यो राष्ट्रिय राजमार्गमा तपाईँको रिबन डेभलपमेन्ट भइरहेछ क्या अहिले, जहाँ सडक बन्यो वास्तवमा चाहिँ त्यस्तो नहुनु पर्ने हो।
हो।
त्यो रिबन डेभलपमेन्ट हुँदा के हुन्छ भने राष्ट्रिय राजमार्गमा हरेक घरलाई चाहिँ एक्सेस चाहियो नि, त्यो भएपछि चाहिँ अनि सडक दुर्घटना हुने अनि यो ट्राभल अब गर्ने बेलामा पनि अनकम्फर्ट हुने, धेरै एक्सिडेन्टहरू हुने, धनजनको क्षति हुने चाहिँ अवस्था भइराखेको छ।
हो।
यो चाहिँ वास्तवमा हाम्रो चाहिँ एकीकृत बस्तीको कन्सेप्टमा हामी जान सकिएन र यो हाइवे भनेकै हाइवेले एक्सेस दिने चाहिँ कुनै बस्तीलाई दिने हो, त्यो सडक छिमेकीलाई दिने होइन। तर हाम्रो नेपालमा जता पनि हेर्नुभयो भने जस्तो महेन्द्र राजमार्ग अलमोस्ट अब यो पुरै चाहिँ सडक किनारमा घरहरू बनिसके होइन।
हजुर। हो। हो।
त्यस्तै अरू यो पोखरा मुगलिन पोखरा सडकमा पनि सबै चाहिँ सडकसँग हाइवेसँगै जोडिएर घरहरू बनेका छन्। यसले चाहिँ भविष्यमा अझ यो सडक दुर्घटना निम्त्याउने अवस्था चाहिँ देखिन्छ।
र हाम्रा जनप्रतिनिधिहरूले निर्वाचन ताका चाहिँ अब निर्वाचनको क्रममा चाहिँ मतदाताहरूलाई आश्वासन दिनका लागि अब सडक नभएको ठाउँमा यहाँ सडक ल्याउँछु अथवा पिच नभएको ठाउँमा पिच गराउँछु भन्ने खालको घोषणापत्र पनि लिएर गइरहनु भएको छ। र तपाईँ यहाँ बसिरहँदाखेरि कुनै जनप्रतिनिधिहरूले मेरो निर्वाचन क्षेत्रमा यति काम गर्नु पर्यो, यो सडक बनाउनु पर्यो अथवा यहाँ यो मेन्टेनेन्सको काम गर्नु पर्यो भन्ने कुनै जनप्रतिनिधिहरूले तपाईँले अलिकति झकझकाएको कुनै त्यस्तो छ?
यस्तो छ, अब हामी चाहिँ हाम्रो कार्यक्षेत्रमा पर्ने सडकहरूको चाहिँ हामी स्वतःस्फूर्त रूपमा नै गर्छौँ।
होइन, तपाईँहरूले गर्ने कुरा त छुट्टै छ होइन, तपाईँहरूको आफ्नो तरिकाले गरिरहनु भएको छ।
उहाँहरूको चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यो वैकल्पिक सहायक राजमार्ग भन्ने सडकहरू छन्। उहाँको वास्तवमा चाहिँ हुनुपर्ने के हो भने रोड नेटवर्क हाम्रो चाहिँ कति चाहिन्छ भनेर चाहिँ स्थानीय निकायले पनि कति सडक बनाउने हो त भनेर चाहिँ अब स्टडी गर्नुपर्ने देखिन्छ। जस्तो प्रदेशलाई कति किलोमिटर रोड चाहिने हो त होइन, प्रदेशको हाम्रो प्रायोरिटी चाहिँ के हुन्छ भने तपाईँको जिल्ला सदरमुकामहरू जोड्ने अथवा त्यस्तो मेजर सडकहरू चाहिँ सडक विभागले बनाउँछ भने प्रदेशले चाहिँ गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडकलाई चाहिँ त्यसको निर्माण पनि गर्नु पर्यो र त्यसको चाहिँ हरेक वर्ष मेन्टेनेन्स पनि गर्नु पर्यो।
हो।
र त्यो अर्को चाहिँ समस्या के देखेको छु भने मैले जति पनि यो सडक खनिन्छन् त्यो खनेको सडकलाई चाहिँ एक वर्ष चाहिँ प्रदेशको कुनै एउटा सरकारले बनायो भने त्यो त्यहाँ पहिरो जान्छ, पहिरो गएपछि त्यसलाई चाहिँ सफा गर्ने अब स्रोत साधन पनि उहाँहरूसँग हुँदैन। अब जति जति बनाउन सकिन्छ त्यसलाई चाहिँ मेन्टेनेन्स पनि गर्ने हिसाबले चाहिँ उहाँहरू पनि जाँदा राम्रै हुन्छ। हाम्रो चाहिँ अब हेभी इक्विपमेन्ट डिभिजन छ, यसमा चाहिँ हाम्रो लगभग यो आपतकालीन र वर्षाको समयमा हामीले इक्विपमेन्टहरू डिप्लोय गरेर ठाउँ ठाउँमा राखेका हुन्छौँ। जस्तो सिद्धार्थ राजमार्गको स्याङ्जा बजार र वालिङमा राखेको हुन्छौँ।
हजुर।
त्यस्तै यो पोखरा बागलुङ राजमार्गको कुस्मामा र यही सडक डिभिजनमा पनि राखेका हुन्छौँ। इक्विपमेन्टहरू हाम्रो चाहिँ त्यसरी डिप्लोय गरिरहेका हुन्छौँ होइन। र जनप्रतिनिधिहरूले चाहिँ भन्ने भनेको यहाँ पनि हाम्रो सडक बनाइदिनु पर्यो भनेर भन्नुहुन्छ। अब यो वास्तवमा हाम्रो चाहिँ के भइरहेको छ भने सडकमा चाहिँ जुन हामीले यो सामरिक महत्त्वको सडकमा चाहिँ बजेट पनि विनियोजन कम हुने र यस्तो चाहिँ भनौँ न वैकल्पिक सहायक राजमार्गको नाममा चाहिँ अरू अरू सडकहरूमा चाहिँ बजेट विनियोजन हुँदाखेरि यो हामी पनि त्यतै फोकस हुनुपर्ने, हाम्रो जनशक्तिहरू हाम्रो इन्जिनियर साहबहरू चाहिँ त्यता फोकस हुनुपर्ने अवस्था चाहिँ रहेको छ। उहाँहरूले चाहिँ मेन्टेनेन्स गरिदिनको लागि आग्रह चाहिँ गर्नुहुन्छ। अब त्यो गर्न चाहिँ हाम्रो कार्यक्षेत्रभन्दा बाहिर गएर हामीले पनि हाम्रो दायरा छ एउटा, त्योभन्दा बाहिर गएर हामीले पनि गर्न सक्दैनौँ।
यो बढ्दो जनघनत्व, अव्यवस्थित बसोबास, साँघुरा सडकले गर्दा चाहिँ महानगरभित्रको पूर्वाधार निर्माण तथा सडक सञ्चालनमा कस्तो चुनौती खडा गरेका छन्? अघि नै हामीले कुरा गरियो हुन त अब साँघुरा सडकहरू भए होइन, घरहरू नजिकै छन्, तिनले गर्दाखेरि यो सडक निर्माणको पूर्वाधारको कामलाई कतिको असहज परिस्थिति ल्याएको छ?
मैले अघि नै भनिसकेँ, अब हाम्रो चाहिँ पहिला सडक बनेर बस्ती बन्नुपर्ने हो, अब त्यस्तो चाहिँ छैन। र यो महानगरलाई पनि वास्तवमा एक्सपान्सन गर्न चाहिँ अलिकति अप्ठ्यारै अवस्था छ।
हजुर।
र यो सडक चाहिँ सडक किनारामा बस्ने सडक छिमेकीहरूलाई पनि त्यो जोखिम, सडक दुर्घटनाको जोखिम नै अब रहिरहेको अवस्था छ।
यो वर्षेनी थपिएका सवारी साधनहरू पनि अब सडकमा चाहिँ गुन्नेच गर्दछन् होइन। विगत लामो समयदेखि बनेका निर्माण भएका हाम्रा साँघुरा सडकहरू चाहिँ पूर्वाधारमा समायोजन हुन अझै पनि कठिन भएका छन्। त्यसै गरी कहिलेकाहीँ सडक डिभिजनले समयमै काम सम्पन्न नगर्दा चाहिँ सवारी साधन र यात्रुलाई यात्रा गर्नेहरूको शास्ति पनि हामीले भोगिरहेका छौँ। अर्को कुरा अब हाम्रो वैकल्पिक बाटो अथवा वैकल्पिक सडक, वैकल्पिक राजमार्ग नभएको कारणले गर्दा पनि एकै खालको बाटो हामीले प्रयोग गर्ने गर्दा यस्ता घटनाहरू चाहिँ हामीले दिनौँ देखिरहेका छौँ र मानिसलाई अलिकति अप्ठ्यारो पनि भइरहेको यो परिस्थिति देखिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ? वैकल्पिक सडक अथवा वैकल्पिक राजमार्ग खुलाउने यो महानगरपालिकामा अथवा अन्य तपाईँको कार्यक्षेत्रभित्रमा कस्तो तपाईँले देखिरहनु भएको छ, यो जानकारी गराइदिनु।
यसमा चाहिँ वैकल्पिक सहायक राजमार्ग, वैकल्पिक कुनै हाइवेको चाहिँ बाइपास बनाउनको लागि चाहिँ एक दुईवटा सडकहरू चाहिँ बनिरहेका छन्, नबनेको होइनन्।
हजुर, हो।
जस्तो यो बिरौटाबाट कोत्रे निस्किने गरी सिद्धार्थ राजमार्गमा चाहिँ आउने गाडीहरूलाई चाहिँ पोखरा सिटीमा नपसिकन चाहिँ उनीहरूलाई बाइपास गरेर चाहिँ कोत्रेसम्म निस्किने सडक बनिरहेको छ। त्यसमा चाहिँ हामीले एउटा निर्वाचन क्षेत्र सडक कार्यक्रम अन्तर्गत चाहिँ यो तपाईँको दोबिल्लादेखि भरत पोखरीसम्मको 5 किलोमिटर सडक हामीले बनायौँ भने त्योभन्दा अगाडि चाहिँ पोखरा महानगरपालिकाले बनाइरहेको अवस्था छ।
हजुर। हजुर।
त्यस्तै हरेक निर्वाचन क्षेत्रमा चाहिँ हाम्रो स्याङ्जा जिल्लामा दुईवटा सडक छन्, घुम्ती चिसापानी भन्ने सडकमा पनि काम भइरहेको छ भने त्यस्तै वालिङको चाहिँ भुम्रे अर्चलबट भन्ने सडक चाहिँ यो स्याङ्जा र पर्वत जिल्ला जोड्ने सडक चाहिँ त्यो पनि निर्माण भइरहेको छ।
हजुर। हजुर।
त्यस्तै पर्वतको चाहिँ मल्लाजदेखि लेकफाँट भन्ने सडक पनि निर्माण भइरहेको छ। त्यस्तै अर्को वैकल्पिक राजमार्ग चाहिँ यो बेगनासतालबाट मध्य पहाडी रामबजार लमजुङ जोड्ने गरेर त्यसमा पनि लगभग 5 किलोमिटर सडक हामीले अहिले बनाइरहेका छौँ।
हजुर। हजुर। हजुर।
अब यो विभिन्न वैकल्पिक सहायक राजमार्ग र यो रणनीतिक सडकहरूको चाहिँ निर्माण चाहिँ भइरहेको छ। अहिले हामी चाहिँ वास्तवमा यो निर्माणको फेजमा छौँ।
हजुर।
र यसमा चाहिँ के छ भने अब राज्यमा अर्थ मन्त्रालयबाट पनि अब यो अलि सहजीकरण हुनुपर्ने देखिन्छ। बजेट चाहिँ अब टाइममै अब काम गराउनलाई पनि अब किनभने पैसा नभएपछि निर्माण व्यवसायीले चाहिँ अब गर्दैनन्। सुरुमा विनियोजन एकदम कम हुन्छ, पछि चाहिँ रकमान्तर गरेर काम नहुने सडकको लागि चाहिँ अब त्यो बजेट बनाउने बेलादेखि नै ध्यान दिनुपर्ने चाहिँ देखिन्छ।
हजुर। यो स्थलगत अनुगमनमा यहाँको क्षेत्र अधिकारीभित्र पर्ने सर्वाधिक समस्याको रूपमा कुन सडक रहेका छन् र यी सडकहरूलाई कसरी वर्गीकरण गर्नुभएको छ? यो सडक यस्तो अलिकति कमसल खालको छ, यो यस्तो छ भन्ने खालको त्यो कुनै त्यस्तो सडकको वर्गीकरण गर्नुभएको छ?
सडकहरूमा चाहिँ यस्तो छ, हामीले निर्माण गर्ने सडकमा हाम्रो चाहिँ इन्जिनियर साहबहरू यो सडक डिभिजन कार्यालय चाहिँ अहिले फुल फ्लेजमा छ।
हजुर। हजुर।
इन्जिनियर साहबहरू चाहिँ एकदम कम्पिटेन्ट इन्जिनियर साहबहरू हुनुहुन्छ। त्यस्तै सब इन्जिनियर साहबहरू पनि सबै दरबन्दी फुलफिल छ। हामीले निर्माण गर्ने सडकलाई चाहिँ हामीले एकदमै महत्त्वको साथ चाहिँ अब अनुगमन गरिरहेका छौँ।
हजुर। हजुर।
त्यस्तै हाम्रो चाहिँ सङ्घीय सडक पर्यवेक्षक तथा अनुगमन कार्यालय पनि अब यहीँ माथि नै छ, उहाँले पनि अनुगमन गर्नुहुन्छ।
हो।
र त्यस्तो चाहिँ त्यसो सरले भने जस्तो वर्गीकरण चाहिँ अब कमर्सियल भनेर त्यस्तो चाहिँ अब गरिएको छैन। अब सडक चाहिँ हामीले त सकेसम्म राम्रै बनाउने भनेर बनाइन्छ होइन।
हो।
र केही त्रुटि निर्माण व्यवसायीले चाहिँ गरे केही त्रुटि भयो त्यसलाई सच्याउने पनि टाइम हुन्छ।
कस्तो हजुर, तपाईँहरूले गर्ने कुरा त त्यसको अब अध्ययन गरेरै गरिरहनु हुन्छ होइन, त्यसको मेटेरियलदेखि लिएर त्यसको पुरै ल्याबमा टेस्ट गरेर पनि सबै गर्नुहुन्छ। तर भू धरातलको कारणले गर्दाखेरि अलिक कमसल, अलिक कमजोर जग्गा होइन, कमजोर ठाउँमा यो अलिकति यस्तो छ भन्ने कुरा त्यस्तो केही छ र भन्नु खोजेको?
यो चाहिँ कस्तो छ भने सिद्धार्थ राजमार्गमा पोहोरको बर्सातमा चाहिँ ठुलो जमिन चाहिँ भाँसियो त्यो तुलसी भन्ज्याङ भन्ने ठाउँमा।
हो।
त्यस्तो ठाउँ। अनि अर्को चाहिँ पोखरा बागलुङ राजमार्गको लुम्ले क्षेत्र चाहिँ भौगोलिक हिसाबले एकदमै हामी वर्षैपछि त्यो बनाउँदै जान्छौँ, मेन्टेनेन्स गर्दै जान्छौँ, अर्को वर्ष त्यस्तै भइ नै हाल्छ।
हजुर।
त्यो चाहिँ दीर्घ रूपमा भौगोलिक कारणले गर्दाखेरि चाहिँ त्यो काम कमजोर गरिएको होइन होइन, तर भौगोलिक कारणले चाहिँ सडक धसिने, सडक भाँसिने चाहिँ भइरहेको छ।
होइन।
तर पनि अहिले तपाईँले यो लुम्लेतिर गएर हेर्न सक्नुहुन्छ होइन, त्यसलाई चाहिँ हामीले खाल्टाखुल्टी मुक्त बनाएर एकदम राम्रो चाहिँ मेन्टेनेन्स गरेको छ।
हजुर। यो सडक डिभिजनको कार्यक्षेत्रभित्र पर्ने सडक सुरक्षाको दृष्टिकोणले कतिको जोखिम मुक्त रहेको छ, कस्तो अथवा कस्तो सडकलाई चाहिँ सुरक्षा, कस्तो सडकलाई चाहिँ सुरक्षा मानिन्छ अथवा सुरक्षाको दृष्टिकोणले अथवा यो सुरक्षा छ है भन्ने खालको कुरा गर्न सकिन्छ?
अब यसमा कस्तो छ भने रोड युजर बिहेभियरको कुरा हो।
हो।
यसमा चाहिँ के हुन्छ भने हाम्रो गाडी चलाउने मान्छेले जेब्रा क्रसबाट चाहिँ पार हुने मान्छेलाई वेट गर्नुपर्छ, गाडीले मान्छेले वेट गर्ने होइन।
हो। हजुर।
हाम्रो चाहिँ सबै सडकहरू चाहिँ यो सिग्नलाइज ट्राफिक सिग्नल भएको ठाउँ अब धेरै पनि भएको छैन होइन, तर पैदल यात्रुले सबैभन्दा पहिलो प्रायोरिटी पाउनुपर्ने चाहिँ पैदल यात्रुले हो।
हजुर। हजुर हो।
र पैदल यात्रुलाई चाहिँ हिँड्ने सफिसियन्ट फुटपाथ बनाउनु पनि त्यो चाहिँ अहिले महानगरपालिकाले हामीले पनि यो लेक साइड क्षेत्रमा पहिला चाहिँ सडक डिभिजनले बनाएको हो।
हजुर।
त्यस्तै चाहिँ फुटपाथहरू एक्सपान्सन गर्ने र पैदल यात्रीलाई अब कुनै अब्सट्याकल बिना चाहिँ अब पैदल यात्रा गर्नु पाउनु मान्छेको यो चाहिँ तपाईँको पहिलो चाहिँ अब यो के भन्ने अधिकार हो होइन।
हजुर।
र यसमा रोड युजर भेहिकल चलाउने मान्छेले चाहिँ प्रायोरिटी चाहिँ पैदल यात्रीलाई दिनुपर्ने हो। तर हामीले चाहिँ बाटो काट्दा अब कहिलेकाहीँ ओभर स्पिड गरिदिने प्राय त्यो चाहिँ प्रायोरिटी नदिएको जस्तो पाइन्छ।
भने यो ट्राफिक नियम सम्बन्धी अलिकति पर्न गयो होइन।
हजुर,
अनि यो सडक निर्माण गर्ने सँगसँगै यो पुलहरूको काम पनि तपाईँले गर्नुभएको छ, पुल निर्माणको पूर्वाधारका कामहरू पनि गरिरहनु भएको छ। कुन कुन ठाउँमा चाहिँ पुलको कामहरू गरिरहनु भएको छ?
अहिले चाहिँ हाम्रो यो लोकल रोड र यो सामरिक महत्त्वको एलआरएन र एसआरएन भन्ने दुई थरी चाहिँ पुल हामी बनाउँछौँ।
हजुर। हजुर हजुर।
एलआरएन चाहिँ वास्तवमा यो लोकल रोड प्रदेशले अथवा स्थानीय निकायले बनाउनु पर्ने पुल हो, तर यो अतिरिक्त नेपाल सरकारको अतिरिक्त जिम्मेवारी चाहिँ हामीले यो वहन गरिरहेका छौँ र पुलहरू बनाइरहेका छौँ। यो हाम्रो चाहिँ एलआरएन रोडहरू चाहिँ एलआरएन रोडमा पर्ने पुलहरू चाहिँ 5वटा छ भने एसआरएनमा बनाउनु पर्ने पुल चाहिँ एउटा छ। र यो 5वटा पुलमा चाहिँ विजयपुर पुलको चाहिँ हामी दुई स्पानको पुल हो, दुई स्पानको पुल हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै यो मादी नदीमा एउटा पुल छ टिमुरी चौर भन्ने ठाउँमा, त्यो दुई स्पानको पुल हो, त्यसको लगभग यो आर्थिक वर्षमा हामीले फाउन्डेसनको काम चाहिँ सक्छौँ।
हजुर।
त्यस्तै सुइखेत सेरा पुल भन्ने छ, यसमा अलिकति ढिलाइ भएको छ, तर अब यसलाई पनि हामीले कन्ट्र्याक्टरलाई एक्सपेडाइट गरिरहेका छौँ। त्यस्तै स्याङ्जामा एउटा छाङछाङदी पुल भन्ने छ, त्यसको 3 स्पानमध्ये 2 स्पान सकिसकेको छ भने 1 स्पानको काम बाँकी छ। त्यस्तै दमसादी घाट भन्ने 4 स्पानको पुल हो, म आएदेखि नै हामीले 3 स्पानको काम चाहिँ सम्पन्न गऱ्यौँ र सायद यो वर्षमा चाहिँ एक स्पानको तयारी गरिरहेको छ, त्यो पुल चाहिँ सम्पन्न हुन्छ होला।
यो सडकमा हजुर।
र अर्को चाहिँ एसआरएन पुलमा चाहिँ हाम्रो एउटा एकदमै क्रोनिकको रूपमा चाहिँ फिर्के पुल रहेको छ।
ए हजुर।
फिर्के पुल चाहिँ कस्तो छ भने त्यो पुललाई ठेक्का अन्त्य किन नगर्ने भन्ने प्रश्न पनि उठिरहेको पाइन्छ।
हो।
निर्माण व्यवसायले अहिले के गरिरहेको छ भने त्यसमा के कामको एक्टिभिटी चाहिँ सुरु गरेको छ, उसले डन्डीहरू अलिकति लगानी गरेर डन्डीहरू ल्याएको छ, अब लेबर एक दुई दिनमा आउँछ। र त्यो पुललाई चाहिँ कस्तो छ भने एक्स्ट्रा डोज ब्रिज हो, पोखराको सेन्टरमा भएको पुल, यसलाई ठ्याक्क अन्त्य गरेपछि पनि फेरि अर्को ठ्याक्क व्यवस्थापन गर्नु पर्यो होइन, त्यसले कस्ट पनि बढ्छ र अब यो उसले जुन स्टेजमा पुर्याएको छ त्योबाट फेरि ठ्याक्क व्यवस्थापनको काम गर्न चाहिँ अझ बढी समय लाग्ने भएकोले त्यो ठ्याक्क अन्त्य नगरिएको।
हजुर।
निर्माण व्यवसायले गर्छु भनेर प्रतिबद्धता जनाउनुहुन्छ, तर त्यो कहिलेकाहीँ कहाँ भाग्नुहुन्छ, यो कहिलेकाहीँ सम्पर्कमै बाट चाहिँ अब टाढा हुनुभयो। यो एक वर्षमा चाहिँ अब अलिकति काम चाहिँ गर्नुभएको, यो आर्थिक वर्षमा चाहिँ सक्छु भनेर भन्नुभएको छ।
हजुर।
यो सकिएन भने यो चाहिँ ठेक्का अन्त्य गरेर अर्को ठेक्का लगाउँछ।
र हामीले सडकमा विभिन्न किसिमका सामग्रीहरू पनि हामी देखिरहेका हुन्छन् होइन, बालुवा त्यत्तिकै भइरहेको हुन्छ, रोड के अरे ढुङ्गा गिटी बालुवाहरू पनि रहेको हुन्छ र विभिन्न किसिमका होर्डिङ बोर्डले गर्दाखेरि सडकलाई चाहिँ एकदम कुरूप बनाइरहेको हुन्छ। यस्ता सामग्रीहरूलाई हटाउनका लागि तपाईँहरूले सूचना पनि जारी गरिराख्नु भएको छ। यदि कसैले यस्ता तपाईँहरूले सूचना जारी गर्दा पनि अटेर गरेको खण्डमा नहटाएमा सडक ऐनअनुसार कस्तो किसिमको जरिमाना हुन्छ अथवा के कस्तो कारवाही हुन्छ?
यसको चाहिँ के छ भने हाम्रो राष्ट्रिय राजमार्गमा यो मदिराजन्य पदार्थको होर्डिङ बोर्ड राखेको पनि अब देखिएको छ होइन।
हजुर। हजुर।
यसले चाहिँ यो गम्भीर, यो चाहिँ मदिरा उत्पादन कम्पनीको यो गम्भीर लापरवाही हो।
हो।
यसलाई चाहिँ हामीले त्यो होर्डिङ बोर्ड हटाउने र त्यसको होर्डिङ बोर्ड हटाउन लाग्ने खर्च पनि हामी सम्बन्धित निकायबाट चाहिँ असुल गर्न सक्छौँ। एउटा उहाँहरूलाई हटाउने हामीले सूचना पनि जारी गरिसकेको छ। अब त्यो चाहिँ हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको समन्वयमा हामीले चाहिँ अब एउटा अभियानकै रूपमा चाहिँ यो सबै होर्डिङ बोर्ड चाहिँ हटाउँछौँ।
हजुर।
त्यस्तै सडक छेउमा निर्माण, अब घर बनाउँदा अघि नै मैले भने नि, यो रिबन डेभलपमेन्टको कारणले चाहिँ निर्माण सामग्री सडकको छेउमै राखेर आफ्नो घर बनाउने, त्यसपछि चाहिँ त्यो क्लियर नगरिदिँदा सडक भत्किने समस्या चाहिँ छ। त्यसलाई सकेसम्म हामीले न्यूनीकरण गर्न चाहिँ अब यो सडक छिमेकी रोड नेबर भन्छौँ हामी, उहाँहरूसँग चाहिँ समन्वय चाहिँ गरिरहेको छौँ। तर यो कतिपय कुरा सबै ठाउँमा चाहिँ हाम्रो आँखा पनि पुग्न सक्दैन।
पुग्यो हो।
त्यो गर्दाखेरि चाहिँ अब त्यस्तो काम चाहिँ अब यता कता भइराखेकै देखिन्छ।
भइरहेको। जस्तै सडकमा कहिलेकाहीँ हामीले देखिन्छौँ सडकमा परालहरू सुकाउने धानहरू राखेको अवस्था पनि रहेको छ। यसलाई चाहिँ अब भन्न त अब त्यहाँ वरिपरिका त्यहाँ स्थानीय निकाय पनि छन् होइन, त्यो निकायले पनि अलिकति ध्यान नदिएको हो कि भन्ने कुरा पनि रहेको छ। कारबाहीको प्रक्रिया कस्तो रहन्छ भन्ने सवालमा के हुन्छ कारबाहीको प्रक्रिया?
अहिले त्यो ठ्याक्कै यो उसमा चाहिँ हाम्रो राष्ट्रिय राजमार्गमा त्यस्तो अवस्था चाहिँ अब अहिले चाहिँ देखियो, त्यो धेरै कम हुँदै गएको छ।
ठ्याक्कै त्यस्तो केही छैन अहिले। त्यस्तो छैन। हजुर।
पहिला पहिला चाहिँ पराल सुकाउने, धान सुकाउने होइन, यो चाहिँ अब तराईतिरको त्यो उसमा त एक दुई लेन प्रयोग नभएको ठाउँमा चाहिँ अब अझै पनि देखिन्छ, तर यो चाहिँ हाम्रो कार्यक्षेत्रमा त्यो समस्या छैन।
हजुर। हजुर। जस्तो कहिलेकाहीँ तपाईँहरूलाई प्रति पनि प्रश्न गरिरहेका हुन्छन् होइन, यो प्राविधिक रूपमा अध्ययनै नगरिकन सडक निर्माणले एकदमै तीव्रता पाउँछ, तीव्रता दिएको छ भन्ने कुरा हुन्छ र सडक निर्माण मापदण्डको परिपालना नगरिकन चाहिँ के अरे सडक निर्माण गरिरहेको हुन्छ र चिप्लो र ओसिलो ठाउँमा चाहिँ थप सुधार कार्य नगरिने जस्ता क्रियाकलापले गर्दा पनि अलिकति प्रश्न उठिरहेको यताकता हामीले सुन्न पाउँछौँ। यो खास के हो यस्तो?
यस्तो सडक डिभिजन पोखरा हाम्रो चाहिँ यो निकाय भनेको रोडहरूको बनाइसकेको रोडहरूको हाम्रो चाहिँ के छ भने अब यति हजार किलोमिटर, हाम्रो लगभग 1 लाख किलोमिटर जति रोड नेटवर्क पुगिसक्यो नेपालमा।
हजुर।
त्यसमा चाहिँ हामी 15,000 किलोमिटर मात्रै सडक विभागले हेर्छौँ होइन, र 15,000 किलोमिटर बाहेक अरू बाँकी 85,000 किलोमिटर चाहिँ हाम्रो कार्य यो जुरिस्डिक्सन हाम्रो दायराभन्दा बाहिरको सडक छ।
हजुर। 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 हजुर।
अब हामीले चाहिँ अब त्यो 85,000 किलोमिटर मेन्टेनेन्स गर्नु वास्तवमा साह्रै च्यालेन्जिङ छ होइन।
हो।
र हाम्रो सडक चाहिँ यो डिभिजन सडक कार्यालयको मुख्य काम भनेको एक्जिस्टिङ सडक, निर्माण भइसकेका सडकहरूलाई चाहिँ चुस्त दुरुस्त र मेन्टेनेन्स गर्ने हो। र निर्माणको क्रममा चाहिँ अब कतिपय सरले भने जस्तो ओसिलो ठाउँ हुन्छ, त्यस ठाउँमा भएको चाहिँ रुखहरू हटाउने र अब त्यसलाई के गर्न सकिन्छ हाम्रो मेन्टेनेन्स गर्ने हिसाबले चाहिँ हामी गरिराखेकै हुन्छ।
हजुर। यो भइरहेको सडकको गुणस्तर सुधार भन्दा पनि नयाँ सडक निर्माणमा विशेष जोड दिने प्रविधि रहेको अवस्था विद्या बनिरहेको छ। यो यहाँको हकमा यो कार्य यहाँको मातहतको क्षेत्रमा यस्तो भएछ कि भएन?
हामीले चाहिँ यो नयाँ सडकहरू पनि केही निर्माण गरिरहेका छौँ। यसमा चाहिँ यो निर्वाचन क्षेत्र रणनैतिक सडकहरू बाहेक र वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम बाहेक चाहिँ अब अरू सडकहरूलाई हामीले मेन्टेनेन्स मात्र गर्ने हो।
हजुर। हो। हजुर।
हामीले निर्माण गरेको यी सडकहरू पनि हाम्रो फेरि हाम्रो जिम्मेवारीमा पर्दैन। हामीले बनाएर त्यो छोडेपछि चाहिँ अब यसलाई अब प्रदेशमा अथवा स्थानीय निकायमा हस्तान्तरण गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर। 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 हजुर।
अहिले हामीले बनाएका छौँ, अब भोलि चाहिँ यो सडक डिभिजनले बनाएको सडक भनेर भन्छ, तर पनि हामीले त्यो सडक चाहिँ मेन्टेनेन्स गर्न सक्दैनौँ, त्यो चाहिँ समस्या रहेको छ।
हजुर। हजुर। यो नयाँ बनिरहेको सडकमा चाहिँ सुरक्षित सम्बन्धी सूचना सङ्केतको चाहिँ जति व्यवस्था नभएको हो कि भन्ने कुरा पनि त्यो गुनासो आउँछ। यसलाई कसरी हेर्नुभएको छ?
यसमा एकदम राइट कुरा गर्नुभयो। यो सडक तथा ट्राफिक सुरक्षामा चाहिँ अब बोर्डहरू, इन्फर्मेसन बोर्डहरू चाहिँ अब यो अपर्याप्त नै पाइन्छ र सडक सुरक्षामा चाहिँ हाम्रो भौगोलिक यो डाँडाकाँडा भएको कारणले चाहिँ अरू क्र्यास ब्यारियरहरू प्यारापेट वालहरू बनाउनु पर्ने अवस्था छ।
हजुर।
अब यो सबै सडकमा ट्राफिक सुरक्षाको लागि चाहिँ हामीसँग बजेट विनियोजन भए पनि एकदम न्यून बजेट चाहिँ विनियोजन हुने गरेको छ।
हजुर।
त्यस्तै तपाईँको यो डिभाइडरहरू, कर्ब स्टोनहरू त्यसलाई मेन्टेनेन्स गर्ने चाहिँ हरेक वर्ष चाहिँ गर्नुपर्ने अवस्था हो। त्यसको लागि चाहिँ हामीसँग पैसा चाहिँ पुगिरहेको अवस्था छैन। सडक सुरक्षाको लागि चाहिँ मैले यो एउटा ट्रायल गरेर पाइलट प्रोजेक्टको रूपमा चाहिँ हेरौँ न भनेर सिर्जना चोकदेखि तपाईँको यो राष्ट्र ब्याङ्क चोकसम्म
हजुर।
यो सवारी साधनहरू, पब्लिक बसहरू पिक एन्ड ड्रप 6वटा बस बे चाहिँ बनाउन चाहिँ सुरुवात गरेका छौँ हामीले। र त्यो त्यति गर्दाखेरि पनि अर्को के छ भने यो विदेशमा त तपाईँको यो स्कुल बसले पनि अहिले हाम्रो के छ भने अब ड्राइभरले कहाँ गाडी रोक्ने हो त, आफूले मन लागेको ठाउँमा त त्यो पक्कै पनि ड्राइभरले ब्रेक हान्नु पाउँदैन होला, उसले चाहिँ रोक्ने चाहिँ स्टपेज चाहिन्छ होला नि, उसलाई चाहिँ प्यासेन्जरले पनि एउटा चढ्ने कुनै निश्चित ठाउँ चाहिन्छ होला।
पाउँदैन।
सडकमा जहाँ उभिएर पनि हात ठडाएर त्यो गाडी रोकेर चाहिँ वास्तवमा रोकिने अवस्था चाहिँ हुनुहुन्न। पोखरा महानगरपालिकामा चाहिँ लगभग यो सुधार गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। यो पिक एन्ड ड्रप चाहिँ स्कुलको विद्यार्थीहरूलाई पनि कुनै एउटा बस स्टपमा, स्कुल बसको स्टपमा बाट मात्रै चढाउने गऱ्यो भने चाहिँ यो सबभन्दा जोखिम चाहिँ मैले के देखिरहेको छु भने यो स्कुल बसले पनि जता पनि यो चाहिँ ट्राफिक जाम पनि हुने कारण बिहानको समयमा त्यही नै हो होइन।
हजुर।
हरेक व्यक्तिलाई चाहिँ हरेक ठाउँमा त्यो गाडी रोकेर रोक्न चाहिँ अब हुँदैन, यसलाई चाहिँ हामी डिस्करेज गर्नुपर्छ भन्ने हिसाबले यो सिर्जना चोकदेखि राष्ट्र ब्याङ्क चोकसम्म चाहिँ अब बनाउँदैछौँ। त्यसपछि यसलाई अर्को साल पनि हामी निरन्तरता चाहिँ दिन्छौँ। यो ट्राफिक सुरक्षा चाहिँ वास्तवमा यो हाम्रो गभर्मेन्टको ठुलो जिम्मेवारी हो। एकजना मान्छेको चाहिँ क्याजुअलिटी भयो भने राज्यको जिडिपीको चाहिँ अब धेरै चाहिँ क्षति हुन्छ नि त।
हजुर। अलिकति यो अपाङ्ग मैत्री सडक पनि भएन भन्ने कुरा हुन्छ होइन? अपाङ्ग मैत्री सडकको लागि यहाँहरूको पहल कस्तो रहेको छ, यहाँ सम्भव छ कि छैन?
अपाङ्ग मैत्री सडक भन्दा पनि फुटपाथ चाहिँ अपाङ्ग मैत्री हुनुपर्ने हो होइन। त्यसमा चाहिँ अब यो खासै अब अहिले चाहिँ के सुरुवात भएको छ, जस्तो यो फरक क्षमता भएका व्यक्तिहरूको लागि चाहिँ जस्तो इम्पेयर्ड भिजन भएको मान्छेलाई चाहिँ अहिले बेल्स ब्लक होइन, ट्याक्टाइल ब्लकहरू राखेर चाहिँ फुटपाथ बनाइराखेको देखिन्छ। त्यस्तै अब यो केही नै नभएको त होइन, यो बिस्तारो हुँदैछ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा केही भन्नुपर्ने कुराहरू छन् भने सर प्लिज राख्न सक्नुहुन्छ।
अब सर्वप्रथम त यो सडक डिभिजन कार्यालयका एक्टिभिटीहरूको बारेमा चाहिँ र यसको हाम्रो कार्यक्षेत्रको बारेमा सरले आएर जुन चाहिँ समय दिएर यो हाम्रो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ असल रेडियोलाई म धन्यवाद दिन चाहन्छु। र यो चाहिँ सरहरूले पनि सरको मिडियाबाट सडक छिमेकीहरूलाई चाहिँ दिन सक्ने सूचनाहरू चाहिँ सम्प्रेषण गर्नुहुन्छ भन्ने आशा राखेको छु। र भविष्यमा पनि यो सडक डिभिजन कार्यालयबाट गरिने कार्यहरूको बारेमा सरहरूलाई जानकारी गराउँछौँ भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रम असल संवादमा रहेका थियौँ। आज हामीसँग कुरा गर्ने क्रममा सडक डिभिजन पोखराका डिभिजन प्रमुख नवराज बास्तोला सरसँग हामीले कुराकानी गऱ्यौँ। हामी पनि बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। असल साथी रेडियो र असल साथी मिडिया हेर्दै गर्नुहोस्। हस् त, नमस्कार।